लौ गाइज, अब एक महिना यस्तै बेर्नाले हालत खराब हुन्छ। अब घरमा खाने मात्रै भयो त हुन्छ के, त्यो माछा मार्नेलाई पनि पुर्याउन पर्छ फेरि। ए बानी, तपाईँहरूको रमदान कस्तो हुँदैछ? अलिकता पिठो पिठो भयो कि म त हेर्नु न कति फोहोर भइन्छ है। अब त 6-7 बजेसम्म फुर्सद यस्तै हो। कस्तो बनाउनुहुन्छ तपाईँहरू? म चाहिँ यस्तो बनाउँछु है। यो हो पत्ताएर। ओके, लास्टसम्म हेर्नु ल। भिडियो पुरा हेर्नु भनेर त भने, तर हेर्नु न समोसा बनाएर उनीहरूले खाइसके पछाडि पो याद आयो म त भिडियो अधुरो बनाइछु भनेर त आएँ, के अरे खाना दिएँ, खाएँ, मैले पनि नुहाएँ है। अब यहाँ यिनी धोतीहरू आइरन गर्ने हो। अनि अब आजको काम सक्यो है गाइज, आजको काम सक्यो। पुनः भोलि मैले सबै भिडियो सम्भव भए देखाउने छु, किनभने नि त्यो गिलासहरू थालहरू है त्यो नयाँ कार्टुनबाट निकालेर म्याडमले सफा गर्छ कि मलाई समय मिल्दैन कर, त्यही भएर म्याडम अलि चाँडै आयो कि आज चाहिँ। भोलि चाहिँ आउने त्यति चाँडै 5, 5:30 बजीतिर आउँछिन्। आज चाहिँ 4 बजे आएर त्यो मलाई त्यो काम गर्न भिडियो कतिखेर बनाउनु है, उनीहरू आयो भने देखे भने नराम्रो ठान्छन् क्या फेरि भिडियो बनाउनु म्याडमहरू। त्यो अहिले त केटी पनि ठुली भई अर्की चाहिँ जेठी, अनि अब तिनीहरू भिडियोमा देखिन्नन्। त्यसले गर्दाखेरि मैले पुरै भिडियो हालिनँ, समोसा तिनी पिज्जा त्यो के बर्गर के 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 बनाएको भिडियोहरू हालिनँ, ग्यामर स्यामर। ओके गाइजहरू, बनाएँ, खानिदिएँ, खाएँ। अब काम सक्यो। अब भोलि होइन अझै छ यिनी धोतीहरू आइरन गर्ने हो, भित्र ओछ्यान उठाउनु गइ छैन। अब 9:30, अहिले बल्ल 8 बजी छ, 9:30 10 बजे मैले सबै भ्याएर म सुतिसक्छु ल। ओमनको काम चाहिँ त्यस्तो हो। अनि फेरि अब भोलि नै यहाँ चाहिँ रातिमा खाना पकाउनु पर्दैन। अघि जति खाएँ किन छोटो भयो यहाँ अल्झाइछु कि यसले मेरो कान च्यातिदिएर है कस्तो तुना लाग्यो कि यो अल्झिन्छ नि कपालमा, कपालमा अल्झ्यो भने सितिमिति नआएर बाए, अनि त्यही भएर छोटो गराएकी छु कि मैले यसो यो भित्र कोचेर। अनि के अरे के भन्न लागेको थिएँ कि अन्त जस्तो राति खाना बनाउनु पर्दैन है, यही सजिलो हो मनमा। अघि पकाएको थियो नि जुन केही खाएका छैनन्। अब कतिवटा कति चिज खाउँ न त, ऊ पनि ट्याप्प पारेछन्, ऊ पनि ट्याप्प पारेछन्, अन्त भात पनि त्यसै छ, अनि सबै त्यसै छ, त्यही खान्छन्। अहिले खान मन लागेपछि तताएर खान्छन् कि त्यस्तै पनि खान्छन्, तातै हुन्छ अर्केसमा राखेको। अनि भोलि बिहान उठेर भाँडासाँडा माझ्ने हो मैले, अरू पकाउन पर्दैन ल गाइजहरू। मनको चाहिँ त्यही छ राम्रो पक्ष है। कुवेतमा त मेरा बा रातभरि उभिएर यो खुट्टाहरू दुखेर सुनेर कस्तो हुन्थ्यो, कुवेत छोडेदेखि बल्ल ज्यानको मुख देख्न पाएकी छु गाँठे म त। के गर्ने, नेपालमा बसेर केही छैन। अन्त हामी जस्तोलाई